हजुर, सम्पूर्णमा नमस्कार। आज केदार युवा क्लब, जागरुक युवा समाज र युनाइटेड ब्रदर्स मिलेर हामीहरूले एउटा कार्यक्रम सञ्चालन गरेका थियौँ, सरसफाइ कार्यक्रम। भोलेशङ्कर चोकदेखि लिएर अधिकारी रेस्टुरेन्टसम्मको कार्यक्रम थियो। यो कार्यक्रमको उद्देश्य नयाँ केटाहरूलाई, नयाँ युवाहरूलाई जागरुक गराउनु। हाम्रो भिडियोको उद्देश्य तपाईँहरू जो अहिले ड्रग एडिक्ट भइसक्नु भएको छ, हुन लाग्नु भएको छ या हुने क्रममा हुनुहुन्छ, तपाईँको लागि हेर्नुहोस्, तपाईँभन्दा उमेरमा साना बालबालिकाहरू हेर्नुहोस् कति जागरुक भइसके, उनीहरूले के काम गरिरहेछन्, कस्तो काम गरिरहेछन् र कुन बाटोमा छन्। र तपाईँ आफूलाई हेर्नुहोस्, म कुन बाटोमा छु, दाज्नुहोस् र हेर्नुहोस् समाज कुन बाटोतिर गइरहेछ र तपाईँ कुन बाटोतिर लागिरहनु भएको छ। यो आजको भिडियो तपाईँलाई केन्द्रित गरेर हो। हामीहरूको युवा समाजहरू मिलेर, युवाहरू मिलेर के गर्नुपर्छ भन्ने नयाँ जोस र नयाँ जागर भएका यी युवाहरूलाई एकचोटि हेरिदिनुहोस्। अनि एकचोटि हेर्नुहोस्, तपाईँ आफूलाई हेर्नुहोस्, आफ्नो मनभित्र हेर्नुहोस्, तपाईँ के गर्दै हुनुहुन्छ, कुन बाटोमा लागिरहनु भएको छ। अब समय आएको छ परिवर्तनको, समयले परिवर्तन मागेको छ, हामी परिवर्तन भइसक्यौँ, तपाईँ कहिले परिवर्तन हुने? धन्यवाद।
सबको निकाल्नु के धडल्ला मान्नु, झड्यो भने के हुने अब? ल।
सेल्फी स्टिकको यो तल झाड झाड काकाहरूको।
के भाइ झड्डा छ भने कडाइ जाममा आउला तेरो हेर। एचडीमा पुरा अब ऊ हुने हो।
सम्पूर्णमा नमस्कार। म धनसिंह ठगुन्ना, पेसाले म नेसनल लाइफ इन्सुरेन्समा एज अभिकर्ताको रूपमा काम गरिराखेको छु र हामीले गत साल पनि यो सडक छेउ सरसफाइ कार्यक्रमबाटै हामीले एउटा सानो समूह बनाएर काम गरिराखेका थियौँ। त्यो क्रममा चाहिँ हामीले सामाजिक काम गर्ने क्रममा विभिन्न अवरोधहरू आए, आरो अवरोधहरू आए र हामीले चाहिँ एउटा प्रक्रियागत हिसाबले, वैधानिक हिसाबले अगाडि बढ्नुपर्छ भन्ने छलफल गऱ्यौँ र गत साल हामीले जगी बोहराजी जुन हाम्रो जागरुक युवा समाजहरूले दर्ता गरेका छौँ, जागरुक युवा समाजको अध्यक्ष म र उहाँ चाहिँ संस्थापक सदस्य हुनुहुन्छ, आजीवन सदस्य, र त्यसै गरी हाम्रो भुपु सेनानी अहिले चाहिँ विभिन्न सामाजिक कार्यमा हुनुहुन्छ, पदमसिंह विष्टज्यू अहिले हामीमा यहीँ हुनुहुन्छ र उहाँ हाम्रो जागरुक युवा समाजको सल्लाहकार पनि हुनुहुन्छ, संस्थापक आजीवन सदस्य हुनुहुन्छ। उहाँहरूको सरसल्लाहले हामीले चाहिँ के गर्यौँ भने समाजमा एउटा वैधानिक हिसाबले गयो भने भोलिको दिन कहीँनिर केही समस्या आउँदाखेरि पनि हामीले अगाडि बढ्न सजिलो हुन्छ भनेर हामीले चाहिँ जिल्लाभरि नै सामाजिक, सांस्कृतिक र धार्मिक कार्य गर्ने गरी अहिले हाम्रो युनाइटेड ब्रदर्सका अध्यक्ष आशिष सुशाङ्क राहुलज्यू र केदार युवा क्लबका अध्यक्षज्यूले भने झैँ हाम्रो समाजमा विभिन्न विकृतिहरू, युवाहरू चाहिँ दुर्व्यसनमा फँसेका लगायत विभिन्न समस्याहरू छन्। युवाहरूलाई चाहिँ जागरुक गर्न, उहाँहरूलाई चाहिँ सही बाटोमा सन्मार्ग देखाउनको लागि हामीहरू एकैबद्ध भएर हामी यो जो क्लबहरू छन्, समाजहरू छ, यो दर्ता गरेर हामीले अगाडि बढ्यौँ भने समाजका विभिन्न कामहरूमा चाहिँ हामीले अग्रसर भएर जान सक्छौँ। अहिले संस्कृतिको नाममा चाहिँ विसङ्गति फैलिराखेको छ, धर्मको नाममा चाहिँ विभिन्न कुराहरू व्यवसाय भइराखेको छ र विकृतिहरू फैलिएका छन्। तिजको लगत्तै आउने तिजको कार्यक्रमलाई पनि हामीले एउटा परम्परागत हिसाबले, हाम्रो धार्मिक हिसाबले नै सञ्चालन गर्ने गरी र बालबालिकाहरूलाई, विद्यालय बालबालिकाहरूलाई चाहिँ डान्समा, अन्य सांस्कृतिक कार्यक्रमहरूमा सहभागी हुने गरी एउटा राम्रो कार्यक्रमको झाँकी प्रदर्शनी गर्ने योजना बनाएका छौँ। र आज जुन सानो फोनको भरमा निम्तोलाई स्वीकार गर्दै युनाइटेड ब्रदर्सका अध्यक्ष लगायत टिम र केदार युवा क्लबको अध्यक्ष लगायतको सम्पूर्ण टिमले जुन जागरुकता देखाउनु भयो, उहाँहरूले गर्दाखेरि आज हामीले भोलेशङ्कर चोकदेखि अधिकार रेस्टुरेन्टसम्मको हाइवेको बाटो सरसफाइ गरेका छौँ र यसमा सहभागी हुनुहुने सम्पूर्ण दाजुभाइ, हाम्रो क्लबका साथीहरू लगायत सम्पूर्णमा धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि अझै हामीले यसलाई चाहिँ सुसङ्गठित हिसाबले, व्यवस्थित तरिकाले यस्ता कार्यक्रमहरूलाई अगाडि बढाउने प्रति।
सर्वप्रथम सबै युवा साथीहरूलाई हृदयदेखि धन्यवाद छ। तपाईँहरूले जागरुक युवा समाजले एउटा अभियान सञ्चालन गरेको छ, त्यो अभियानमा आई एकबद्धता जनाई काम गरिदिनु भएकोमा र तपाईँको भविष्यमा तपाईँहरूको हामी तपाईँप्रति हाम्रो एकदम विश्वास छ, काम गर्नुहुन्छ भन्ने कुरा छ, याद छ, याद आउने गरी विश्वास लाग्ने गरी काम गरिदिनु होला। अनि लागु औषध दुर्व्यसनीको धेरै मात्रामा युवाहरू पडिरहेको अवस्था देखिरहेको छु म।
स्कुल ड्रेसमा चुरोट तान्ने, स्कुल ड्रेसमा गाँजा भाङ खाने अवस्थाहरू छ। यो जागरुक युवा समाज मार्फत सन्देश जाओस्, यस्ता युवाहरूलाई काममा लगाएर यिनलाई सही बाटो देखाएर राम्रो भएको हामी देख्न चाहन्छौँ। हामी भूपू सैनिक हौँ, जिन्दगीभरि सेवा गरेर आयौँ। अझ पनि युवाहरू बिग्रेको देख्दाखेरि हाम्रो हृदय रुइरहेको हुन्छ, तर भन्न सकिँदैन। म एउटा व्यवसायी हो, मलाई सिगरेट माग्न आउँछन्, कोही विद्यार्थीहरूलाई फर्काइराखेको हुन्छु मैले, बाबु यो हुँदैन, ड्रेसमा म दिन मिल्दैन भन्छु। त्यही पनि तपाईँ व्यापारी हो, दिनुपर्छ नि तपाईँले भन्छन्। यो यी युवाहरूलाई मोटिभेसन गर्नको निमित्त जागरुक युवा समाजले अग्रणी भूमिका खेलोस् भन्ने मेरो चाहना छ। धन्यवाद।
आर्यन लोहार, म नै हल्दुखालको निवासी, हाल अहिले कक्षा 11मा अध्ययन गर्दै। हाम्रो उद्देश्य भनेको के हो कि सम्पूर्णमा सूचना फैलाउँ, सफाइ गरौँ अनि दुर्व्यसनतिर नलागौँ भन्ने हो। धन्यवाद।
मेरो नाम सचिन अधिकारी हो। म कक्षा 7मा पढ्छु, श्री रोज पब्लिक स्कुलमा।
सबैमा नमस्कार, मेरो नाम विकास उर्जामी हो। म तिलकपुरमा बस्छु। म कक्षा 10मा पढ्छु। धन्यवाद।
म भिनापा 7 हल्दुखाल, हाल नेपाली सेनामा कार्यरत छु। जागरुक युवा समाजमा समाजले गरेको कामहरूमा मेरो पनि ऐक्यबद्धता जाहेर गर्दै समाजमा केही कामहरू गरिन्छ भने मन तनबाट गर्ने हिसाबले म पनि अगाडि बढेको छु। तर मेरो हातबाट हुने सहयोग, साथ, सपोर्ट म गर्न तयारीमा छु। धन्यवाद।
नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ आशिष कुँवर। म चाहिँ भिनापा 3 तिलकपुर केदार टोलमा बासिन्दा। हाल अहिले श्री केदार युवा क्लबको अध्यक्ष पनि। हाम्रो यो युवाहरू धेरै विकृतिमा फैलिरहेछन्, लागु औषधतिर लागिरहेछन्। त्यही भएर युवाहरूलाई केही सुधार हुन्छ भनेर हामीहरूले यो क्लबमा युवाहरूको लागि चाहिँ खेलकुद अनि अन्य धेरै कार्यक्रमहरू गरिरहेको हुन्छौँ। त्यसमा जति पनि युवाहरू सहभागी हुन्छन् उहाँहरूलाई धेरै धेरै धन्यवाद। र आज यो कार्यक्रमको लागि पनि जागरुक युवा समाजलाई पनि धेरै धेरै धन्यवाद, हामीहरूलाई पनि निमन्त्रणा गरिदिएकोमा।
मेरो नाम प्रदीप अधिकारी हो। म चाहिँ हाल वडा नम्बर 7मा बस्छु, श्रीकृष्ण शिवशक्ति टोलमा, रोज पब्लिक स्कुलको नजिकै घर हो होइन। आगामी दिनमा अगाडि पनि काम गरेको हामीले नगरे होइन। आज यो दोस्रो तेस्रो दिन हो। अब सरसफाइ गर्नु राम्रो हो होइन। हाम्रा यी सोला साना साना भतिजाहरू पनि काम लाग्ने हुन्छन्। अब आजकलका बच्चाहरू यस्ता नै हुन्छन्, अब 2-3 पढ्ने तिनी चुरोट खाँदै हिँडेका छन् खल्ला खल्लातिर, त्यो पनि हो कि होइन? तिनीहरू पनि सुधारमा आउँछन्। त्यही भनाइ हो मेरो चाहिँ, अरू त केही भन्न सक्दैन। अब लागौँ भन्ने हो, जागौँ।
मेरो नाम चाहिँ अरुण धामी, यहीँ हल्दुखाल 7 राधाकृष्ण टोलको निवासी र म अहिले कक्षा 10मा पढिरहेको छु। र हाम्रो उद्देश्य चाहिँ हाम्रो आफ्नो समाजलाई सुन्दर, सफा र राम्रो बनाउने हो। ल, धन्यवाद।